अब अनुभवको आधारले त सायद हामीलाई प्रशिक्षण अब अहिले उपराष्ट्रपति हुनुहुन्छ होइन, नन्दकिशोर पुन पासाङ नै हुनुहुन्थ्यो हाम्रो कमान्डर, मेन त्यहाँको फौजी कमान्डर भनेको।
हजुर हजुर
अनि राजनीतिक कमिसारको रूपमा अब राजनीतिक कोचिङ गर्ने जिम्मा कमरेड विप्लवले त्यतिखेरको उहाँले गर्नुभएको थियो।
हजुर
ल हामी रुकुमको काँडा भन्ने ठाउँमा हामीले त्यसको अलिकति अभ्यास पहिला हामीले अलिकति गरेको पनि थियो।
हजुर। कस्तो अभ्यास गर्नुभएको थियो?
युद्ध सम्बन्धीको हामीले अलिकति त्यो ठाउँमा कसरी लड्ने, अब कसरी अगाडि बढ्ने, त्यसपछि त्यसलाई अनि कसरी रेड गर्ने भने मेरो आफ्नो हातमा एसएलआर थियो मैले बोकेको।
हजुर
एसएलआरले अनि सपोर्ट गर्नुपर्ने अनिवार्य आवश्यकता थियो। मैले त्यसपछि यति म घाइते म जान्न, म त्यसपछि गएर म भनेर मैले रुमाल बाँधेर फेरि लडिरहेको थिएँ। 82 जनाको सादत भएको थियो हाम्रो फिल्डमै न।
हजुर
अनि 450 जना घाइते भएको हुँदाखेरि त्यहाँको ठुलो अलिकता अलि हिसाब पनि अलि त्यस्तै खालको थियो कि टोटल अब कताको के भयो भन्ने कुराहरूमा।
चाहिँ
विनायकको लडाइँ अब कस्तो दिनमै लगभग यो ठाउँमा छ भन्ने फोर्स उसलाई पनि थाहा थियो।
हजुर
अनि थाहा भइसकेपछि दिनको विनायकबाट उसले तलबाट पञ्चदेवलदेखि माथि र आर्मी हामीहरू माथिल्लो साइडमा बसिरहेको थियौँ, कालोपानीको तल्लो साइडमा।
हजुर हजुर
अनि त्यो ठाउँमा तलबाट आर्मी जाँदै गर्दा विनायकको ठ्याक्कै माथि एउटा अलिकता भिर अलि छ, भिरालो भिरालो ठाउँ, अलिकता तिर्खुलाहरू त्यस्तो खालको भएको ठाउँमा, त्यो ठाउँमा त्यतिखेर प्रभाकर पनि हुनुहुन्थ्यो हामीसँगै हाम्रो डिभिजनमा।
हजुर हजुर हजुर
त्यसपछि त्यो उसमा स्कुलमा बसेको बेलामा आर्मी स्कुलमा बसिरहेको थियो। त्यसपछि त्यो ठाउँमा अनि पहिला हामीहरूको खोजीमा हिँडिरहेको थियो, आर्मी हिँडिरहेको थिए। अनि बल्ल आर्मीले त्यसपछि त्यो ठाउँमा बसेर खानासाना खाएको उसमा फिल्डमा थियो। अनि त्यो ठाउँमा त्यो लडाइँ जसरी पनि लड्नुपर्ने अवस्था थियो।
हजुर
हामी एकजना बनिसकेका थियो, हाम्रो पिछा पिछा गरिरहेको थियो होइन।
हजुर
मेरी भने तल अलि मैदान भएको छ, यतातिर कर्णाली उतातिर सानो एउटा नदी छ, त्यो नदीको छेउमा त्यहीँ।
हजुर
अनि लगभग 4 बजेतिर साँझको 4 बजे स्टार्ट भएको लडाइँ।
हजुर
अनि जिपीले हान्दाखेरि लगभग एउटा मात्रै एउटा घरमा मात्रै बसेर लास्ट भयो न त टोटल उ भइसकेको थियो। अनि सिद्धिएछ भनौँ न।
ए हजुर
त्यही 10-11 जनाको मात्रै पछि लास्ट भयो, 2-4 जना फेरि भागेर साइडमा गयो होलान्।
हजुर।
अनि 10-11 जनाको टोलीभित्र स्पेसल एउटा टोली, त्यो टोली मात्रै बस्यो त्यहाँको। अनि अरू अनि जे होस् त्यहाँ क्षति ठुलै भएको
कति ठुलो फोर्स थियो आर्मीको?
आर्मी ठुलो हाम्रो हतियार भनेको सबभन्दा ठुलो राम्रो हतियार त्यहीँबाट ल्याएको हामीले। ट्वेन्टी मोटर, एलएमजी, त्यस कोल्ड कमान्डो, अनि एम सिस्टमहरू, अनि त्यो ठाउँमा एलएमजीहरू अनि ट्वेन्टी मोटरहरू, तिनीहरू हाम्रो त्यो ठाउँमा जिपीहरू भयो, मिनी जिपी, त्यो ठाउँबाट हामीले हात प्राप्त गरेको क्या।
हजुर। कति बेरसम्म चाहिँ लडाइँ लड्नुभयो?
हाम्रो लडाइँ त त्यस्तो नहोस् पनि जस्तो लाग्छ मलाई। त्यसपछि आफ्नो दिनहरूमा त्यस्तो नभइदिए नै राम्रो सबभन्दा होइन।
अबका दिनहरूमा त्यस्तो नभए हुन्थ्यो। हजुर
त्यो कसैले गराइदिएको हो। अब सायद मैले भन्न चाहने भनेको सायद हामी नेपाली त्यसपछि गएर एउटा श्रमिक बन्न सक्यौँ र त्यसपछि आत्मनिर्भरतिर हिँड्न सक्यौँ भने सायद यस्ता घटना अथवा यस्ता खालका यी दोहोरिनु नपरोस् भन्ने नै चाहन्छु मैले त होइन।
हजुर।
सुनौलो टेलिभिजन।
स्वागत छ सर हाम्रो यो सुनौलो टेलिभिजनमा।
सर नमस्ते।
सन्चै आरामै हुनुहुन्छ?
हजुर ठिक छ सर।
के गर्दै बसिराख्नु भएको छ आजभोलिका दिनहरू? गर्मी चढ्दैछ बिस्तारै।
गर्मी छ सर। अनि अब लम्कीचुवा नगरपालिका वडा नम्बर 2 मा बस्छु म होइन।
हजुर हजुर।
अहिले तत्काल वडा नम्बर 2 कै एउटा मोतीपुर भन्ने चोकमा त्यहाँ चाउमिन पसल गरेर बसिरहेको छु अनि सर।
जस व्यवसायतिर लाग्नुभएको छ।
व्यवसाय छ सर। हजुर
जस व्यवसाय चाहिँ राम्रै चलिराखेको छ होला तपाईँको।
हजुर राम्रै छ। अनि
हुन्छ, तपाईँको परिचय तर्फ जाउँ सर।
मेरो घर कालीकोट जिल्ला पहिला नरनाथ गाउँपालिका कोटबाट 1 मा हो सर।
हजुर
अनि खास म मेरो नाम सत्यबहादुर विष्ट, अनि मेरो घर सोत्तर गाउँ भन्ने ठाउँमा हो त्यहाँको।
हजुर हजुर हजुर।
अनि
अहिले चाहिँ यता कैलालीमा भल्का बसिराख्नु भएको छ।
अहिले कैलाली भल्का बस्छु सर। अनि हजुर
अनि त्यो बेला टेकनाम भन्ने हुन्थ्यो, भूमिगत नाम राख्ने चलन हुन्थ्यो। तपाईँले के राख्नुभयो, राख्नुभयो कि भएन?
मेरो नाम अटुट भनेर चिन्छन् सर। अनि हजुर अटुट भनेर चिन्छन्।
अटुट, सबैले अटुट भनेर चिन्नुहुन्छ।
हजुर
जस माओवादीले त्यति बेला 10 वर्ष जनयुद्ध 2052 सालबाट सुरु गर्यो। त्यो बेला एकदम भीमकाय अवस्था थियो, आफ्नो मृत्यु मरिन्छ बाँचिन्छ त्यो ठेगानै हुन्थेन होइन। मान्छेलाई एउटा मृत्युलाई नै आत्मसात गरेर त्यहाँ लाग्ने चलन थियो। कति सालमा चाहिँ भूमिगत हुनुभयो तपाईँ चाहिँ?
मेरो अब सर उसरी भन्दा बाल्यकाल अवस्थै भन्दा पनि हुन्छ। अनि 2052 सालतिर जनयुद्ध सुरुवात रोल्पातिर भयो भन्ने कुरा हामी सुनिरहेको थियौँ होइन।
हजुर हजुर
सामान्य म त खास त्यति अनुभवको आधारले अथवा शिक्षाको त्यतिखेर धेरै कुराहरू अलिक कालीकोट भनेपछि अलिकता विकट नै पर्छ।
हजुर
त्यो ठाउँमा रोल्पा रुकुमतिर अलिकता जनयुद्धको सुरुवात भएको कुरा 52 सालतिर अलिकता हाम्रो पनि त्यहाँबाट तत्कालीन अहिले सायद खडकबहादुर विश्वकर्मा हाम्रै क्षेत्रमा छन्, अहिले यतातिर विप्लवतिर हुनुहुन्छ सायद, अनि त्यो विचारको आधारले अनि उहाँको ठाउँ त्यसपछि भएको नजिकै हाम्रो कोटबाडा पर्छ त्यो ठाउँमा।
हजुर हजुर
कोटबाडा भन्ने ठाउँमा कोटबाडामा त्यतिखेर म सानो उमेर थियो मेरो सायद त्यतिखेर, त्यो उमेरमा जनयुद्ध सुरु भएको हल्ला चाहिँ सामान्य सुनिराखेको थिएँ मैले त्यतिखेर।
हजुर
फेरि पढाइको सिलसिलामा हामी सानसानै अब बच्चा त्यसपछि गएर त्यतिखेर खासै त्यति थिएन। लगभग 53 सालतिरको कुरा हो। 53तिर हामीले लगभग त्यहीँ हाम्रै ठाउँमा आइपुग्यो अब त्यो कुराहरू जनयुद्धको अब दौरानमा। त्यसपछि त्यहाँ अब हाम्रै एउटा बाजे पर्ने मेरो त्यसपछि आफ्नै बाजे पनि त्यतिखेर कमरेड विप्लव त्यतिखेर उहाँहरूले आएर त्यसपछि सङ्गठन विस्तार गर्दा अहिले सुदर्शन कमरेड त्यसपछि ती लगायत अनि सायद हाम्रै घरमा आउनु भएको रहेछ।
हजुर हजुर
मेरो बुवाले पनि अलिकता त्यो प्रति विचारप्रति अलिकता त्यस्तो सकारात्मक रूपमा रहेछ उहाँहरूको।
सकारात्मक।
मलाई त्यति थाहा त थिएन सानै हुँदाखेरि, लगभग 53को कुरा त्यस्तै हुँदाखेरि उहाँहरू विप्लव कमरेड त्यसपछि गएर त्यहाँको अब अहिले प्रकाण्ड होइन खडक विश्वकर्मा अनि लगायत त्यहाँका मान्छेहरू हाम्रो अलिकता घर पनि साइडमा थियो, त्यो घरमा आएर अलिकता लुकेर बसेको उसमा म सानसानो हुँदाखेरि बस्न सजिलो थियो त्यो ठाउँमा तलमाथि।
हजुर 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 बस्नलाई सजिलो थियो।
त्यसपछि गएर उहाँ मलाई माथि चाहिँ अथारो भन्ने हुन्छ कि त्यो ठाउँमा, त्यसको माथि बस्ने, तल हामीहरूको खाना पकाएर खाने ठाउँमा थियो, माथि उहाँहरू बसेको ठाउँमा हामीलाई जान दिनुहुन्थेन होइन।
हजुर
त्यसपछि हेर्दाखेरि के होला कस्तो होला लागिरहेको थियो। अनि लगभग त्यतिखेर 7 8 8 9 वर्षको 9-10 वर्ष हुँदाखेरि 10 वर्षको हुँदाखेरि त्यस्तै हो, 10-11 वर्ष हामी थियौँ त्यतिखेर।
हजुर
यताउति 10 वर्ष कटिसकेको थियो। त्योभन्दा पछि अनि फेरि त्यहीँ लगभग 56 सालकै कुरा हो, 56तिरै त्यहाँ अब अलिकता घटना पनि कालीबहादुर विक भन्ने त्यसपछि गएर त्यहाँको राज्य पक्षबाट त्यहाँको मारिए एकजना।
हजुर
अनि उतातिर फेरि पुलिस गएर अब उसमा चौकीबाट गएर त्यो ठाउँमा त्यसपछि अलिकता कार्यक्रम गर्दै थिए क्या त्यो उसमा हाम्रो सानो एउटा सङ्गठन अब महिलाहरू के के गरिरहेको थिए अरे, त्यसमा दोहोरो भिडान्त एकजना कालीबहादुर विकको मृत्यु र फेरि अनि यतातिर हलदार पनि पुलिस, त्यसपछि एकजना के हलदारको नाम चाहिँ मलाई त्यतिखेर ठ्याक्कै थाहा भएन, हलदारलाई पनि दुइटैको घटना फेरि तल एउटा खोलो छ एउटा रहगाड भन्ने ठाउँमा, रहगाडकै उसमा त्यसपछि गएर घटनामा सायद दुईटैजनाको मृत्यु भयो त्यो ठाउँमा।
हजुर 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 हजुर
अनि दोहोरै त्यसपछि गएर पहिला यताबाट गइसकेपछि पछि कालीबहादुर विक भन्ने हाम्रै कोटबाडाकै मान्छेको मृत्यु भयो। पछि त्यो सुरुवात त्यसरीकन सम्झना छ त्यो ठाउँको होइन।
हजुर
अनि त्यसपछि हामीले सङ्गठनमा यताउति गर्ने भन्दा पनि त्यसपछि त्यस्तो खालको घटना पहिलो घटना त्यो हो सुरुमा मैले सम्झेको फर्स्ट एकदम घटना।
हजुर त्यहाँ चाहिँ पुलिसहरू आक्रमण गर्न आयो, कार्यक्रमलाई बिथोल्न आयो भने।
कार्यक्रममा बिथोल्नको लागि त्यसपछि गएर उनीहरू चौकीबाट गएर त्यसपछि त्यो एउटा महिलाको कार्यक्रम भइरहेको रहेछ, खास मालकोटमा कार्यक्रम भइरहेको थियो।
हजुर
त्यो महिलाको कार्यक्रममा त्यसपछि गएर यताउति बिथोल्ने बेला अनि धरपकड गर्दा त्यसपछि पुलिसलाई लखेटेर उनीहरू महिलाहरूले तल त्यो रगाडतिर अनि उनले पुलिसले गोली हान्दा एकजना त्यो कालीबहादुर विकको मृत्यु भयो।
हजुर
अनि त्यही घटनामै त्यसपछि गएर यताबाट ढुङ्गा सुङ्गा हानेर ढुङ्गा मुढा हानेर अनि त्यो त्यतिखेर हलदारको पनि एकजना फेरि मृत्यु भयो त्यो। अनि अलिकता घटना अलि नराम्रै खालको घटना थियो त्यो हेर्दाखेरि त्यस्तो।
यता हजुर माओवादीहरूले चाहिँ हतियार चलाएको थिएनन्।
हतियार त थिएन त्यतिखेर, जनता अब सुरुवातै भएको थियो भर्खरै, त्यसो हतियार कुराहरू थिएन।
हजुर
दोहोरो हुँदाखेरि अलिकता उकालो छ एकदम भिड, अनि भिडपाकामा जाँदाखेरि माथिबाट ढुङ्गाले हान्दाखेरि उनले गोली हान्दाखेरि एकजना मरिहाल्यो। त्यस्तो गर्दाखेरि उसले पनि रक्षात्मकको लागि गोली चलाए पुलिसले पनि।
हजुर
अनि फेरि उतातिर माथिबाट यस्तो भिड छ, भिडबाट फेरि तलबाट उतै जाँदाखेरि त माथि ढुङ्गा हान्नेवाला एकजना हलदारको पनि मृत्यु भयो त्यो ठाउँमा। त्यसपछि पछि हाम्रो ठाउँ एकदम चर्कियो।
हजुर
अनि 2056 साल किलासेरा 2 अपरेसन भन्ने सञ्चालन गर्यो। त्यो गरिसकेपछि हामी लगभग अलिकति ठुलो भइसकेका थियो। पहिलो घटना त्यस्तो खालको भएको थियो, लगभग 6-7वटा अब 6वटा गाविस सँगै छ हाम्रो त्यो नरहरिनाथ गाउँपालिका भन्ने ठाउँमा एकैसाथ।
हजुर
त्यसपछि हेलिकप्टर सायद त्यो ठाउँमा बिसाइसकेपछि प्रत्येक ठाउँमा तल त्यहाँको हामी सायद असारको महिना थियो, असार जेठको महिनामा प्रत्येक हलो जोतिराखेको, कोही खेत रोपिराखेको, कोही केही गरेको, त्यसपछि त्यहाँको अलिकता दोहोरो अब द्वन्द्व सुरु, सबभन्दा खतरनाक द्वन्द्व सायद हाम्रै ठाउँमा त्यो भएको।
हजुर
अनि अब लिने, त्यसपछि गएर पिट्ने, त्यसपछि राज्य पक्षबाट फेरि अनि अलि दमन धेरै भयो हाम्रो ठाउँमा।
हजुर हजुर
अनि त्यो ठाउँमा दमन भइसकेपछि मान्छे सोझा साझा सबै त्यसपछि गएर अब त्यसको टोटल त्यसपछि गएर माओवादी हो भनेर अनि त्यस्तो खालको दमन हुँदै गयो। अनि हुँदै जाँदा फेरि अरू विकल्प हामीलाई त्यस्तो खालको थिएन पनि, पढ्न पाउने अवस्था पनि त्यस्तै खालको थियो। कोटबाटाको सुन्थराली भन्ने ठाउँमा त्यसकै नजिकै अब त्यो ठाउँमा चौकी पनि स्थापना भयो नजिकै उसमा।
हजुर
अनि त्यो गरिसकेपछि त्यो ठाउँमा त्यो अलि पीडा भनौँ। त्यसपछि त्यतिखेरै त्यही उसमा नै 56 सालमा अलिकता मैले प्रहरीले त्यसपछि हामीलाई लिएर धरपकड गर्ने, त्यसपछि कुट्ने, अब घर घर गएर त्यसपछि गएर टोटल साले तिमीहरू माओवादी हो भनेर त्यस्तो खालको भन्दाखेरि अलि राज्यले अब अलिकता संयमी नहुनु, त्यसपछि गएर त्यहाँनिरबाट सुरुवात हुँदाखेरि फर्स्ट विरोधको भाव बढी त्यसपछि त्यस्तो प्रकट खालको भयो।
हजुर हजुर।
पुरै बुझेर भन्दा त्यसपछि त्यस्तो क्रान्ति अब गर्छु भन्ने सबैलाई त थिएन, तर त्यो बाध्य त्यसपछि राज्यले त्यस्तो खालको पारेको त्यो ठाउँमा
त्यो जस राज्यले जुन खालको एउटा नकारात्मक भूमिका खेल्यो त्यो बेला चाहिँ तपाईँहरूलाई द्वन्द्वकालमा लाग्नलाई चाहिँ त्यति नगरिदिएको भए सम्भवतः तपाईँहरू माओवादीसँग नजोडिन सक्ने सम्भावना पनि रहन्थ्यो होला।
हो। सायद अब सबैजना त्यस्तो खालको हुँदैन थियो, जोडिन थिएन पनि। अब त्यो खालको त्यो वातावरण सायद अब केही मान्छे लाग्थ्यो होला बुझेर, कोही अब त्यस्तो खालको क्रान्ति के हो, अब सबै कुराहरू माओवाद के हो भन्ने कुराहरू बुझेर लाग्थ्यो होला। तर दमन भइसक्यो 6वटै गाविसमा पुरै त्यसपछि गएर पेलेर जाँदा होइन, त्यहाँको अलि त्यो परिस्थितिले नबुझ्दा अलिकति राज्यतर्फबाट त्यस्तो खालको बन्यो।
हजुर
बनिसकेपछि अनि त्यही सिलसिलामा अनि म 56 सालकैमा अलिकता पेलिने काम भयो।
यत्तिकै।
हामी सानै थियौँ उमेर, अनि पछि अलि आएर त्यसपछि गएर ल यसै कुट्छ त्यसै कुट्छ भन्ने कुरा भयो।
हजुर
यति भएपछि अलिकता सङ्गठनमा ठ्याक्कै 57 सालतिर 57तिर हामी एउटा जनमिलिसिया भन्ने थियो, मिलिसियामा गठन गरेर अनि हामी त्यसमा म त्यही मिलिसियामा बसेको थिएँ।
हजुर
अनि 56को पहिला त्यस्तो खालको भयो, 57 बसेको थिएँ। 57देखि 58मा त म फेरि स्क्वाड भन्ने हुन्थ्यो, त्यहाँको स्क्वाडमा जोडिएर फेरि अनि डब्लुटी नै भइहालेँ म त।
हजुर। डब्लुटी हुनुभयो।
अनि डब्लुटी भएर अनि
अनि त्यसपछि तपाईँहरू चाहिँ सेनामा गएर तालिम पनि गर्नुभयो होला डब्लुटी भइसकेपछि?
म त्यसपछि जिल्ला कमिटीमा उसको स्क्वाडदेखि अनि स्टार्ट भयो।
हजुर
अनि जिल्ला प्लाटुनमा सिधै गएँ। जिल्ला प्लाटुनदेखि अनि त्यही सिलसिला 58 सालको जुम्ला हान्ने तयारी त्यतिखेरै भइरहेको थियो। अनि पहिला 57 सालमा हाम्रो त्यो कोटबाडामा त्यो भिडान्त पनि त्यो नजिकमा मैले नजिकै देखिरहेको थिएँ, हाम्रै ठाउँमा चौकी हानेको थियो त्यहीँ आएर।
हजुर। ए
त्यतिखेर हामीले सामान्य एउटा भारी सारी बोकेर पछाडिबाट सहयोग गर्ने हामीले गरिरहेको थियौँ।
हजुर
अनि त्यस्तो खालको बनिएको थियो। अनि हामीहरूले उ गरेर अब त्यो जानुपर्छ भनेर चौकी 57 सालमा मङ्सिरको महिनामा चौकी हानेको थियो त्यहाँको।
हजुर
अनि फेरि अब त्यस्तै खालको सुरुमा अलिकता अमनबी दुइटै पक्षबाट त्यस्तो खालको अलिअलि भइराखेको पनि देखिरहेको थियो हामीले त, देख्न त दुइटै खालको त्यस्तो देखिरहेको थियो।
हजुर। दुवैतर्फबाट त्यस्तो।
अनि हामी नजिकमा हेर्दा यता राज्यबाट पनि देखिरहेको थियो, उतातिर माओवादीको पनि त्यसपछि गएर नजिकमा फेरि हाम्रो घर मेरो विशेष गरी त्यसपछि दुइटैसँग नजिक नजिक भएको हुनाले अब त्यो खालको सम्बन्ध बढी थियो भनौँ न, देखिरहेको थिएँ मैले देख्दाखेरि।
हजुर हजुर
अब सबै अनुभव पनि त्यो खालको। 58 सालमा फेरि जुम्ला आक्रमण हुने बेला त्यसपछि गएर सायद त्यतिखेर नजिक नजिकै त्यसपछि गएर हामीहरू प्लाटुनमा जोडिएर सबै अनुभव पहिला त्यतिखेर सुरुवात भएको थिएन।
हजुर
अनि मङ्गलसेनमा जाँदा पनि त्यसपछि गएर त्योभन्दा पछि 58 सालमै मङ्गलसेन पनि आक्रमण बन्यो।
हजुर
त्यो हुँदाखेरि अनि त्यतिखेर स्क्वाडमा हुँदै सिधै सेनामा जोडिएको थिएँ म।
हजुर
अनि त्यसपछिका मोर्चाहरूमा फेरि हिँड्दै अगाडि बढ्यौँ भनौँ। त्यतिखेरै म सिधै अछामतिर हाम्रो क्षेत्रीय कम्पनी बन्यो, त्यो कम्पनीतिर उताबाट आइसकेपछि लिस्नेगाम थर्ड ब्रिगेड भन्ने थियो, थर्ड बटालियनबाट फेरि हामीहरू लिस्नेगाम ब्रिगेडको उसमा जोइन्ट भएर हामी फेरि सेती महाकालीतिरै बसेँ।
हजुर।
अनि म
जस चाहिँ जब डब्लुटी भइसकेपछि सेनामा लागिसकेपछि विभिन्न मोर्चाहरूमा त्यति बेला कारबाहीहरू, आक्रमणहरू, मुठभेडहरूमा चाहिँ सहभागी हुनुभयो होला। कहाँ कहाँ पुग्नुभयो त्यो एउटा चाहिँ लडाइँको दौडानमा कुन कुन ठाउँसम्म पुग्नुभयो चाहिँ?
त्यसपछि सर म अछामतिर त्यसपछि भेरी कर्णाली भनेर दुईवटा क्षेत्र त्यतिखेर बनिरहेको थियो होइन राज्यको।
हजुर।
त्यस्तो खालको भन्दाखेरि म कर्णाली र विशेष अनि सेती महाकालीको उसमा कार्लेहरूमा बस्थेँ। सायद उसमा कार्ले टिमहरूको उता चिठीहरू बोक्ने सुरु सुरुमा त्यस्तो खालको म सिधै म अनि कमान्डर सञ्चारमा काम गरेँ, नजिकै कमान्डरको उसमा रहेर अनि होइन।
सञ्चारमा काम गर्नु। हजुर
अनि त्यो हुँदाखेरि पहिलो सायद आक्रमण त्यसपछि गएर लडाइँको कुराहरू गर्ने भने यतातिर सुरुवात फर्स्ट नजिकबाट हेरिरहेको थिएँ।
हजुर।
अनि पहिलो आक्रमण मेरो त्यसपछि गएर ठुलो अलि लडाइँ भनेको मेघदीमा हो मेरो घटना।
बिहान।
हजुर, बेनी हामी यही उसमा अछाम हुँदै त्यसपछि कालीकोट हुँदै अनि जाजरकोट जुम्ला हुँदै त्यसपछि जाजरकोट भएर अनि रुकुम हुँदै हाम्रो ठुलो कार्यक्रम रुकुममा भएको थियो।
हजुर हजुर
अनि रुकुमको लुकुम भन्ने ठाउँमा हामीहरू त्यसपछि गएर त्यो ठाउँमा कार्यक्रममा हामीले त्यो पहिलो सबभन्दा ठुलो लडाइँ भनेको मेरो त्यही हो।
हजुर।
म त्यही ठाउँमै घाइते भएको थिएँ सर। अनि 2061 साल चैत्र 7 गतेको दिन हो त्यो,
हजुर।
नै 60 साल,
2060 साल।
60 साल चैत्र 7 गतेको कुरा हो जस्तो लाग्छ सर। अनि त्यो घटना अनि त्यो ठाउँमा भएको थियो।
हजुर।
अनि सबभन्दा ठुलो लडाइँ मेरो त्यही हो। सायद एकजना बौवीर हाम्रै नजिकको एकजना मामाको पनि साधत भएको थियो।
ए
अनि पहिलो लडाइँ भनेको मेरो फाइट फर्स्ट उसमा, त्यो उसमा अलिकता मेरो घाइते मात्रै हो, मेरो दाँतहरू पनि छैन हालेको, कृत्रिम दाँत हो।
ए दाँतहरू त्यहाँ झऱ्यो भनौँ न।
अनि हजुर कृत्रिम दाँत हो। त्यतिखेर यो इन्सासको यो गुल्लारी पनि यसमा भएको छ। अनि अहिले छातीमा छ, टाउकोमा पनि छ ला सर।
हजुर।
अनि छर्रा अहिले पनि छ टाउकोमा मेरो।
ए त्यो टाउको छर्रा निकाल्न मिलेको छ।
हजुर अहिले यसमा यो छर्राहरू निकाल्दाखेरि एकजना विपना बहिनीको तिनीहरूको अलिक प्यारालाइसिस भएको थियो अनि टाउकोमा अलिकता निकाल्न बन्दैन, त्यो गर्दा ठिकै हुन्छ यस्तो, अहिले भोलि झन् नसाहरू कट्छ भनेर मैले निकाल्ने सर।
हजुर
अनि त्यस्तो खालको पहिलो घटना भनेको मेरो त्यही मेग्दीमा हो सर।
हजुर।
अनि
बेनीमा घाइते पनि हुनुभयो आफै, त्यहाँ के कस्तो अनुभव रह्यो सुरुकै लडाइँमा चाहिँ घाइते हुनु पुग्दा होइन, त्यहाँ के कस्तो अनुभव रह्यो, के कस्तो भएको थियो त्यहाँ चाहिँ बेनीमा तपाईँको अनुभव?
अब अनुभवको आधारले त सायद हामीलाई प्रशिक्षण अब अहिले उपराष्ट्रपति हुनुहुन्छ होइन, नन्दकिशोर पुन पासाङ नै हुनुहुन्थ्यो हाम्रो कमान्डर, मेन त्यहाँको फौजी कमान्डर भनेको।
हजुर हजुर
अनि राजनीतिक कमिसारको रूपमा अब राजनीतिक कोचिङ गर्ने जिम्मा कमरेड विप्लवले त्यतिखेरको उहाँले गर्नुभएको थियो।
हजुर
पहिला लगभग हामी रुकुमको काँडा भन्ने ठाउँमा हामीले त्यसको अलिकति अभ्यास पहिला हामीले अलिकति गरेको पनि थियो।
हजुर। कस्तो अभ्यास गर्नुभएको थियो,
युद्ध सम्बन्धीको हामीले अलिकति त्यो ठाउँमा कसरी लड्ने, अब कसरी अगाडि बढ्ने, त्यसपछि त्यसलाई अनि कसरी रेड गर्ने भनेर अब त्यसको हाम्रो तयारी सबै त्यो ठाउँ भूगोलको अध्ययनहरू टोटल हाम्रो म्यापिङ हाम्रो सबै त्यो रुकुममै भएको थियो।
त्यहाँको भूगोल कस्तो छ त्यो सबै कुराहरू?
अनि हामी त्यो ठाउँमा पुरा अध्ययन गरेर त्यहाँको टोटल त्यसपछि अनि म्याप हेरिसकेपछि अनि बल्ल हामीहरू अगाडि बढ्यौँ।
हजुर
सायद त्यसको ज्ञान हामीसँग सबै भइसकेको थियो। अनि हामीहरू त्यो ठाउँमा त्यतिखेरको 4वटा ब्रिगेड गएर त्यो बेनीको उसमा आक्रमण अनि त्यही ठाउँमा भएको गरे।
हजुर
अब म लगभग पहिलो एसाल्ट एउटा हाम्रो फर्स्ट उसमा थियो। अनि म त्यही पहिलो एसाल्टभित्रै थिएँ म सुरुमा। अनि हाम्रो श्याम भन्ने एकजना कमान्डर हुनुहुन्थ्यो हाम्रो रोल्पाकै होइन, उहाँको नेतृत्वमा त्यसपछि गएर म उहाँसँगै स्टाफ थिएँ।
हजुर हजुर।
अब श्याम दाईको स्टाफ भएर हिँडेको थिएँ। त्यसपछि तिनीहरूकै उहाँकै एसाल्ट हो त्यो एसाल्टभित्र। त्यसपछि फेरि अनि हामी त्यो पहिलो एसाल्ट लगभग 2 बजेको टाइम हो, त्यही 2 बजेको टाइममा म घाइते भएको थिएँ।
रातिको?
अनि पहिला मलाई रातिको 2 बजे यो लागेको थियो, मलाई यसलाई लाग्दाखेरि मैले यसमा रुमाल सुमाल बाँधेर फेरि पनि त्यतिखेर त्यस्तो अलि आकर्षक अलिकति पैदा भनौँ, त्यसपछि जोस जाँगर अलिकति त्यस्तो खालको थियो।
हजुर
अनि यो बाँधेर उ गरेर आएको थिएँ।
हजुर।
पछि जब मलाई टाउकोमा र योमा लाग्यो त्यसपछि बल्ल अनि 2 बजे 2:30 बजीतिर मलाई त्यति थाहा छ। त्यसपछि म त अलिक बेहोस भइहालेँ। अनि मलाई बोकेर सायद रुकुमको टोलीले मलाई बोकेर ल्याएको थियो। अनि त्यहाँको जनताहरू गएको थिए, उहाँहरू पछाडि सुरक्षाकर्मी एउटा त्यहाँ कार्यकर्ताहरूले उहाँहरूले त्यसपछि गएर बोक्ने हुन्थ्यो सुरक्षा गरेर, उहाँहरूले त्यस स्ट्रेचरमा बोकेर, जस्तै अहिले त्यो स्ट्रेचर हुन्छ त्यसमा बोकेर ल्याएको थिएँ मलाई।
ए अनि हजुर हजुर।
अनि
त्यहाँ खास लडाइँकै क्रममा दोहोरो भिडन्तको गोली बारुद चलाइरहेको अवस्थामा गोली लाग्यो तपाईँलाई?
हजुर दोहोरो भिडान्तमा त्यतिखेर
त्यहाँ हातमा गोली लाग्दा पनि निरन्तर लडिराख्नु भयो अहिले?
मलाई यो हातमा लाग्दा मलाई त्यस्तो केही अनुभवै भएन मेरो। किन एकजना तत्काल त्यतिखेर दाई एकजना नेपालगञ्जमा त्यतिखेर गेनिन्दले अभिनन्दन गरिराखेको बेलामा एउटा बम विस्फोट उ गराएर मेरो दाईको साधत पनि भएको थियो।
हजुर। आफ्नै दाइको?
आफ्नै दाई त्यसपछि एउटा ठुलबुवाको छोरा हुन्, उहाँको साधत चाहिँ अलिकता त्यस्तै खालको पीडा पनि त्यो बोध पनि भइराखेको, अब पहिला सँगै खाने सँगै सुत्ने, अब त्यो खालको अलि जोस त्यस्तै खालको थियो मलाई।
हजुर
अनि पछाडि जानु पऱ्यो भनेर एकजना रिता बहिनी तिनीहरूले त भनेको थिए मलाई, अनि यो तपाईँ घाइते हुनुभएको छ पछाडि जानु भन्नुभएको थिएँ।
हजुर
मैले त्यतिखेर मसँग हाम्रो एलएमजी ग्रुपको साथीहरू त्यसपछि नजिकै हुनुहुन्थ्यो, उहाँलाई त्यसपछि गएर सपोर्टको लागि मैले त्यसपछि गएर मेरो आफ्नो हातमा एसएलआर थियो मैले बोकेको, एसएलआरले अनि सपोर्ट गर्नुपर्ने अनिवार्य आवश्यकता थियो।
हजुर हजुर
मैले त्यसपछि यति म घाइते म जान्न, म त्यसपछि गएर म भनेर मैले रुमाल बाँधेर फेरि लडिरहेको थिएँ। अनि त्यही उसमा बम उताबाट 81को त्यो ट्विन मोटरको उताबाट आर्मीले नजिकमा पोस्ट टनेर खसाइसकेपछि त्यसपछि दुईजना साथीको साधत भयो मेरो त्यहीँनिरै मेरै अगाडि दुईजना साथीहरू, अब रोल्पाकै के साथीहरू हुन् ती नाम ठ्याक्कै अहिले याद भएन।
हजुर। तपाईँकै अगाडि? हजुर
अनि श्याम दाई र म घाइते, जो मेरो कमान्डर उहाँ र म सँगै घाइते भयौँ। अहिले यो दाँतहरू पनि त्यसपछि छैन, यहाँनिर हल्का अनुहार यो कोतारिएको छ, यो दाँतहरू अगाडिको 4वटा दाँत छैन अनि हालेको त्यसपछि।
हजुर।
अनि
त्यो तपाईँको चाहिँ त्यही बमको धमाकाले लाएर चाहिँ ऊ झरेको दाँत?
हजुर बमको उलो लगाएर यसमा पनि अहिले पनि छर्रा यो साइडमा यो कालो भएको देखिँदैछ।
हजुर।
यो बमको गोलीले त्यो बमको छर्राहरूले भयो यसको लागि, यो दाँतहरू जाने त्यसरी भयो।
ए हजुर।
तिनवटा दाँत छैन भने एउटा कभर हालेर चारवटा भएको छ अनि। अनि यहाँनिर मेन भनेको टाउकोमा छ अहिले समस्या।
टाउकोमा समस्या छ।
हजुर
अब त्यो निकाल्न पनि मिल्दैन, डक्टरले ननिकाल्दा राम्रो हुन्छ भनेर सल्लाह सुल्लाह दियो।
ननिकाल्दा राम्रो हुन्छ भनेको छ। अहिले यो पनि यसको छर्रा पनि यो पनि छ यसमा होइन, यहाँनिरको पनि भित्रै छ।
हजुर हजुर
अनि यो त निकाल्दा भन्छ भन्ने थियो, मैले आफै उ गरेन। अनि अहिले पनि एक्सरेमा देखाउँछ।
हजुर। त्यसले चाहिँ समस्या बनाउनु न हातको उसले चाहिँ दुख्ने।
चिसोमा र गर्मीमा सायद दुख्छ सर, अनि दुख्छ।
ए गर्मीमा पनि दुख्छ।
हजुर गर्मी र चिसोमा दुख्छ, अलिक गाह्रो हुन्छ। अनि
त्यसपछि चाहिँ तपाईँ लडाइँमा कहीँ कतै जानुभयो कि भएन चाहिँ अब?
नै लडाइँमा म त्यसपछि हामीहरूलाई उपचारको लागि यता बोकेर हामीलाई रोल्पा लगियो।
हजुर।
रोल्पा हुँदै त्यसपछि गएर मलाई लखनऊसम्म लगेको सर। अनि सल्यान हुँदै त्यसपछि गएर मलाई 3-4 दिनपछि अर्कै ग्रुपमा मलाई बोकिरहेको थियो त्यहीँ।
ए हजुर
मलाई मरिसक्यो भनेर खबर पुगेको थियो घरतिर पनि, चिठी पनि त्यस्तै गएको थियो।
हजुर हजुर एकदम।
त्यतिखेर फोन हुन्थेन होइन। अनि मलाई अब त्यो ठाउँमा गइसक्यो भनेर कुरा गरेको थिएँ। मलाई लिस्नेगाम थर्ड लिस्नेगाम सदबरे लिस्नेगामले नै ऊ सेकेन्ड ब्रिगेडले मलाई बोकेको रहेछ उतातिर।
हजुर।
अनि यतातिर रोल्पाको साथी रुकुमको साथीहरूले बोकिरहेको थिए। अनि बल्ल लगभग 8-10 दिनपछि मात्रै मलाई थाहा भयो छँदैछ भन्ने मेरो टिममा त्यसरी थाहा भयो कि।
ए 8-10 दिन। ए
अनि मलाई बोक्ने जो ग्रुप हो त्यो रुकुमतिरको पऱ्यो, त्यो हुँदाखेरि अलिक फरक पऱ्यो, मलाई त्यहाँ गइसक्यो भन्ने कुरा थियो।
हजुर
अनि 82जनाको सादत भएको थियो हाम्रो फिल्डमै न।
हजुर
अनि 450 जना घाइते भएको हुँदाखेरि त्यहाँको ठुलो अलिकता अलि हिसाब पनि अलि त्यस्तै खालको थियो कि टोटल अब कताको के भयो भन्ने कुराहरूमा मलाई अर्कै ग्रुपले बोक्दाखेरि अनि धेरै दिनपछि उता लुकुम भन्ने ठाउँ छ त्यहाँको भित्र एकदम रुकुमको त्यो विकट ठाउँमा पछि थाहा भएन, धेरै 7-8 दिनपछि मात्र लगभग त्यसरी थाहा भयो।
हजुर।
अनि
अनि त्यसपछि उपचार?
उपचार मलाई लखनऊसम्म लग्यो सर। अनि लखनऊमा जाँदाखेरि मेरो एउटा छर्रा अड्केको थियो, यो निकाल्यो, यो हातको वाला यो छर्रा पनि यसमाथि यो निकाल्यो छर्राहरू।
हजुर।
अनि यसको चेकअप भयो भने हजुर मलाई त्यसपछि मङ्सिरको नै उसमा जेठ वैशाख भनेपछि चैतमा भएको घटना, चैत वैशाख जेठ, मलाई जेठको महिनामा उपचार भइरहेको थियो सर।
त्यो भित्र मुखमा छर्रा थियो। ए
अनि लखनऊतिर नाकहरू।
ए त्यसपछि घाइते निको भइसकेपछि त्यसपछि लड्नु जानुभयो कि नै कतै?
त्यसपछि निको भइसकेपछि फेरि म यता कैलालीमा जोडिएँ सर। अनि यता पोस्ट हुँदै कैलालीमा जोडिसकेपछि फेरि घटना म सायद मेरो कमान्डर जो श्याम दाई भने उहाँसँगै बसेँ म कार्यालयमा केही दिन बसिसकेपछि पछि तत्काल अलिकति युद्ध विरामको उसमा कुराहरू अलि चलिराखेको थियो।
हजुर हजुर
पछि 60को उसमा 60तिरै यताउति 59को नै के अरे 60को बिचमा अलिकति वार्ताको कुराहरू चलि पनि राखेको थियो हल्का फुल्का।
हजुर
म फेरि यता जोडेँ, यता जोडिसकेपछि सिधै उसमा उहाँ गइयो अछामको। त्यसपछि घटना पनि भयो, मेरो जो आदत भयो के अरे कमान्डर जो भने श्याम दाईको, फेरि मैले इन्टेलिजेन्सको अगाडिको एउटा जो गुप्तचरको कुरा त्यो गर्ने मलाई जिम्मा दिएको थियो त्यो बिचमा त्यो कार्यालयबाट।
हजुर हजुर
अछामको बिनायक भन्ने ठाउँमा लडाइँ भयो त्यहाँ।
हजुर
त्यो भइसक्यो अछामको विनायकमा हाम्रो त्यही श्याम दाईको सादत पनि भयो। अनि त्यो उसमा भिडान्तमा फेरि म जोडिएँ।
हजुर
त्यो घटना भएर उहाँको दोस्रो घटना त्यो भएको। फेरि अनि तत्काल त्योभन्दा पछिको मोर्चाहरूमा फेरि म जोडिएँ।
हजुर
अनि पिलीको आक्रमणमा अनि त्यता उसको विनायकको त्यो घटना भएको ठुलो लडाइँ।
हजुर हजुर।
अनि खिमे हजुर विनायकमा दोहोरो भिडान्त प्रत्यक्ष रूपमा त्यो दोहोरो भिडान्त भयो त्यो ठाउँमा।
विनायकको लडाइँ भयो विनायकमा पनि, त्यहाँ पनि प्रत्यक्ष रूपमा? हजुर
अनि विनायकमा एक दुईजनाको हाम्रो साथी जो एउटा स्वयं जो कमान्डर भने उहाँको ठुलो एउटा क्षति भयो त्यो ठाउँमा पनि,
हजुर।
त्यसमा भयो। अनि त्यहाँदेखि विनायकको लडाइँ अब कस्तो दिनमै लगभग यो ठाउँमा छ भन्ने फोर्स उसलाई पनि थाहा थियो।
त्यहाँ कस्तो भएको थियो त्यो विनायकमा चाहिँ? हजुर
अनि थाहा भइसकेपछि दिनको विनायकबाट उसले तलबाट पञ्चदेवलदेखि माथि र आर्मी हामीहरू माथिल्लो साइडमा बसिरहेको थियौँ, कालोपानीको तल्लो साइडमा।
हजुर हजुर
अनि त्यो ठाउँमा तलबाट आर्मी जाँदै गर्दा विनायकको ठ्याक्कै माथि एउटा अलिकता भिर अलि छ, भिरालो भिरालो ठाउँ, अलिकता तिर्खुलाहरू त्यस्तो खालको भएको ठाउँमा, त्यो ठाउँमा दोहोरो भिडान्त भयो।
हजुर
भइसकेपछि अनि हाम्रो एकजना त्यो श्यामको भने श्याम दाईको रोल्पाको उताको आउनुहुन्थ्यो, उहाँको सादत भयो ठुलो कमान्डरको।
हजुर
फेरि अनि उतातिर आर्मीतिर पनि अब सायद एक दुईजनाको त्यहीँ घटनास्थल बसेपछि हेलिकप्टर लगेर गयो उतातिर होइन, घटना त्यो खालको भयो प्रत्यक्ष।
हजुर। कति बेरसम्म लडाइँ भयो त्यहाँ?
त्यहाँ लगभग हामी 1-1.5 घन्टा जति भयो होला लडाइँ होइन, लामोसँग टिकेन, दोहोरो भिडान्त भयो।
ए धेरै लामो समय भएन।
त्यसपछि अनि सायद हाम्रो माथिबाट हेलिकप्टरले पनि हानिरहेको थियो।
हजुर
अनि अलिकता सेफको लागि अलि पछाडि गएर हाम्रो टोली कालापानीतिर बस्यो।
हजुर
त्यसपछि ऊ पनि अगाडि बढेन, हामी पनि अगाडि बढेन। त्यहाँदेखि अनि भिडान्त रोकियो। अनि त्यहाँको अरू लडाइँमा सर यतातिरको लगभग सानातिनामा सबैमा सहभागी छु त्यहाँ।
हजुर।
त्यसपछि त अनि टोटल अनि यतातिर खिमेडीको सबभन्दा लडाइँ भनेको खिमेडीको पनि एकजना कमान्डर मेरो कार्यालय उनीहरूले त्यहाँको पनि एकजना प्रारदाईको साथ भयो, उहाँसँग थिएँ।
हजुर। ए कुन ठाउँको खिमेडी भन्नुभयो?
त्यो खिमेडी भनेको यो कैलाली जिल्लाको पन्डौनकै नजिक पर्छ त्यो।
हजुर हजुर
पन्डौनको घटना पछि भयो, पहिला खिमेडीमा भएको थियो घटना। अनि त्यहाँ पनि एकजना कमान्डरको साथ भएको थियो, उहाँसँग नजिकै थिएँ। अनि त्यहाँको पनि रातिभरि लडाइँ थियो।
हजुर। के कसरी भएको थियो त्यहाँ लडाइँ चाहिँ कसरी?
अनि त्यो लडाइँ आर्मी त्यो उसमा यतातिर कैलालीदेखि अनि गएर त्यो फोर्स त्यसमा बसिरहेको थियो। उसमा
हजुर
हाम्रो टोली पनि माथि चिर्किट्टे भन्ने ठाउँमा थियो।
हजुर
त्यतिखेर प्रभाकर पनि हुनुहुन्थ्यो हामीसँगै हाम्रो डिभिजनमा।
हजुर
त्यसपछि त्यो उसमा स्कुलमा बसेको बेलामा आर्मी स्कुलमा बसिरहेको थियो। त्यसपछि त्यो ठाउँमा अनि पहिला हामीहरूको खोजीमा हिँडिरहेको थियो, आर्मी हिँडिरहेको थिए। अनि बल्ल आर्मीले त्यसपछि त्यो ठाउँमा बसेर खानासाना खाएको उसमा फिल्डमा थियो। अनि त्यो ठाउँमा त्यो लडाइँ जसरी पनि लड्नुपर्ने अवस्था थियो।
हजुर
हामी योजना बनिसकेको थियो, हाम्रो पिछा पिछा गरिरहेको थियो होइन।
हजुर
त्यो गरिसकेपछि पन्डौनको भन्दा अलि अगाडि गएर खिमेरी भने तल अलि मैदान भएको छ, यतातिर कर्णाली उतातिर सानो एउटा नदी छ, त्यो नदीको छेउमा त्यहीँ अनि लगभग 4 बजेतिर साँझको 4 बजे स्टार्ट भएको लडाइँ।
हजुर हजुर
अनि त्यो ठाउँ पनि क्षति दोहोरै जेउ राम्रै भयो त्यो ठाउँ भनौँ न।
हजुर।
अनि
कति बेरसम्म लडाइँ भयो त्यहाँ?
त्यो ठाउँमा लगभग 4 घन्टा भयो होला, 4-5 घन्टा भयो त्यहाँ लडाइँ त।
4 घन्टा लडाइँ।
अनि
ए त्यहाँ चाहिँ क्षति के कति भयो तपाईँहरूको?
त्यहाँ क्षति हामीहरूको भन्दा अलि धेरै त्यसपछि गएर आर्मीकै क्षति भयो त्यो ठाउँमा होइन।
हजुर
किन भन्दा स्कुलमा बसेको थियो, स्कुलमा बस्दाखेरि अनि उसलाई यो हुन्छ भन्ने कुरा पनि सायद आकस्मिक जस्तो पनि भयो होला।
हजुर।
अनि त्यसको ग्रुपले त्यति पत्ता पनि पाएन। अनि जिपीले हान्दाखेरि लगभग एउटा मात्रै एउटा घरमा मात्रै बसेर लास्ट भयो, न त टोटल ऊ भइसकेको थियो। अनि सिद्धिएछ भनौँ न।
ए हजुर
त्यही 10-11 जनाको मात्रै पछि लास्ट भयो, 2-4 जना फेरि भागेर साइडमा गयो होलान्।
हजुर।
अनि 10-11 जनाको टोलीभित्र स्पेसल एउटा टोली, त्यो टोली मात्रै बस्यो त्यहाँको। अनि अरू अनि जे होस् त्यहाँ क्षति ठुलै भएको हो आर्मीको।
कति ठुलो फोर्स थियो आर्मीको?
आर्मी सायद त्यही 100-200 जना जति थियो होला, 100-200 जना।
100-200 जना। तपाईँहरू चाहिँ कति हुनुहुन्थ्यो?
हाम्रो पनि त्यतिखेर लगभग 400-500 भन्दा ओभरै थियो हामीहरू पनि।
ए 400-500 जनाभन्दा बढी हुनुहुन्थ्यो त्यहाँ चाहिँ।
400-500 जना थियो हामीहरू। अनि
त्यसपछि तपाईँहरू चाहिँ रिटर्न हुनुभयो, आर्मी चाहिँ त्यहाँबाट भागेपछि तपाईँहरूले केही?
त्यसपछि आर्मी हामीहरू ब्याक भयौँ। हाम्रो एउटा त्यही जो प्रहारको साधत भइसकेपछि हामी ब्याक हुनुपर्ने बाध्यता बन्यो अनि कमान्डरको।
हजुर
अनि एउटा लास्ट पोस्ट थियो, बिहान उज्यालो पनि हुन थाल्यो। अनि माथिबाट हेलिकप्टर घुमिसकेपछि रिटर्न भयो एउटा पोस्ट, त्यसरी भयो त्यो ठाउँमा।
हजुर
अनि ठुलो लडाइँ भनेको अनि त्यो पनि अब त्यस्तै खालको पन्नौनमा पनि राति भएको थियो।
हजुर।
ठुलो आर्मीको क्षति भनेको सबभन्दा पन्नौनमा भएको थियो। अनि
ए पन्नुन भनेकै कैलालीकै?
कैलाली जिल्लाकै पन्नौन भन्ने ठाउँमा त्यतिखेर कोल्ड कमान्डो भन्ने फोर्स त सायद यतिखेर यो कैलाली जिल्लाबाट रेन्जर फोर्स बनाएर हिँडिरहेको थियो।
ए
अनि सबभन्दा आर्मीको धक्का खाएको भन्ने त्यो ठाउँ हो कि।
हजुर। ए त्यहाँ
त्यतिखेरका अलिकता अत्याधुनिक हतियारहरू पनि हाम्रो त्यही ठाउँमा सफलता हामीले पाएको। अनि त्यो ठाउँमा अलि ठुलो क्षति अलिकता उसलाई भूगोलको हिसाबले पनि अलिक अप्ठ्यारो खालको थियो।
हजुर हजुर। कस्तो थियो भूगोल?
अलि साँझको बेला अलि भूगोल कस्तो भन्दा तलबाट जानुपर्ने त्यसले, हामीहरूको फोर्स माथि थियो।
ए हजुर
अनि त्यसलाई अलिकता भौगोलिक रूपमा त्यस्तो खालको थियो।
हजुर
त्योले गर्दाखेरि उसलाई अलिक गाह्रो त्यसरी भयो। अनि उसको हात हतियार अलिकता बढी हाम्रो त्यो ठाउँबाट फेरि सबभन्दा राम्रो फोर्स भनेर उसले काठमाडौँबाट नै यतातिर सुदूरपश्चिमको त्यति ऊ थिएन। त्यतिखेर राजेन्द्र श्रेष्ठ कि दीपक श्रेष्ठ कि त्यस्तै थिएको सेनापति होइन, उनलाई थाहा छ यो सुदूरपश्चिमको पृथ्वीनारायण ऊ गर्दाखेरि त्यतिखेर उहाँले सायद त्यो क्षति उताबाट काठमाडौँबाट आएकै फोर्सले धक्का खाँदाखेरि 2-4 दिन लगभग 7-1 हप्ता जति त त्यसको आर्मीको पछि हेलिकप्टर राखेर त्यही ठाउँमा राख्यो आर्मी।
हजुर हजुर। ए
ठुलो हाम्रो हतियार भनेको सबभन्दा ठुलो राम्रो हतियार त्यहीँबाट ल्याएको हामीले। ट्विन्चे मोटर, एलएमजी, त्यस कोल्ड कमान्डो अनि एम सिस्टमहरू अनि त्यो ठाउँमा एलएमजीहरू अनि ट्विन्चे मोटरहरू तिनीहरू हाम्रो त्यो ठाउँमा जिपीहरू भयो, मिनी जिपी त्यो ठाउँबाट हामीले हात प्राप्त गरेको कि।
हजुर। कति बेरसम्म चाहिँ लडाइँ लड्नुभयो
हाम्रो लडाइँ त लगभग बिहान 4 बजीसम्म भयो, 10देखि लगभग त्यस्तै होला।
रातिको 10 बजीदेखि? अनि त्यहाँ जे होस् राति फार तपाईँहरूले नै खोल्नुभयो होला
फायर हामीले खोल्यौँ त्यहाँ पहिला।
त्यो ब्यारेकमा थियो होइन आक्रमण?
हाम्रो बेरेकमाथि होइन त्यो, ऊ पनि हाम्रो लागि खोजेर उताबाट आउँदै थियो।
ए
अनि हामीहरू पनि माथि हाम्रो त्यो आफ्नो सुरक्षाको लागि त्यसपछि हामीहरू बसिरहेको थियो।
ए हजुर
अनि त्यो भिडान्जो हुन्छ भन्ने थाहा थियो, त्यो उसले हामीहरूको पिछा गर्दै आएको थियो भने हामीले त्यो ठाउँमा ठ्याक्कै पन्नुनको उता साइडमा त्यो डाँडो छ यस्ता तलबाट आउने त्यो ठाउँमा त्यो भूगोलले गर्दाखेरि ठुलो क्षति भयो उसको।
हजुर।
अनि
त्यो रातिमा पनि आर्मी त्यहीँ बसेको थियो?
राति हिँड्दै थियो, हिँड्दै गर्दा चाहिँ बिस्तारै आइरहेको थियो एकदम सोलो उसमा 10 बजे राति हो भएको लडाइँ।
हजुर।
अनि हिँडेको होइन त्यो, हिँड्दै गर्दा हो त्यो।
ए अनि त्यहाँबाट ए कति जति क्षति भयो त्यहाँ तपाईँहरूको अथवा उनीहरूको कति?
क्षति हामीहरूको त खासै त्यतिखेरको उसमा पढ्नुमा 8-10 जना लगभग सादत भयो होला, 10-15 जना जति भयो होला हाम्रो पनि।
हजुर हजुर
अनि उतातिर आर्मीको अलिकता धेरै भन्दा पनि धेरै भयो आर्मीको त, खास 25-30 जनै भयो जस्तो लाग्छ त्यतिखेर।
हजुर
हामीले हतियारै मात्रै त्यति गरेको, अरू त केही त छोडेर पनि गयो होला।
हजुर
अनि ट्विन्चे मोटर भयो, एलएमजी भयो, अनि मिनी जिपीहरू भयो, अनि M16हरू, त्यो हामीहरू हतियारको काउन्टर गर्दा त्यतिखेर 40-50वटा हामीले हतियारभन्दा ओभर कब्जा गरेको होइन त्यतिखेर ल्याएको।
हजुर हजुर
अनि त्यो अब केही त छोडेर पनि गएको त्यो अलि उ भयो होला नि, तर ठुलो क्षति हो त्यहाँ। त्यो भइसक्यो त्यसको अनि सबभन्दा धक्का पुगिसकेपछि के हो भनेर पछि अनि त्यहीँ पनि ब्रेक बस्यो, अस्थायी ब्रेक बस्यो केही दिनमा होइन।
हजुर
अनि सबभन्दा धक्का खाएको भनेको आर्मीले त्यो ठाउँ पनि राम्रैसँग हो कि नराम्रोसँग अनि उसले त्यसमा त्यस्तो खालको।
हजुर। जे होस् तपाईँ त्यहाँ चाहिँ अनुभव चाहिँ जताकतैका आफ्ना अविस्मरणीय क्षणहरू छन्, धेरै अनुभवहरू सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब हजुरले हामीहरू जस्तो अहिले जहाँ लुकेर बसिरहेको अथवा आफ्नो
हजुर
पीडाहरू त्यसपछि पोख्न पाउने अथवा कुनै त्यस्तो खालको नभए पनि होइन, हजुरले आएर त्यसपछि आफ्नो कुरा राख्न पाउने त्यसपछि मौका दिनुभएकोमा हजुरलाई हामीले हेरिराख्थ्यौँ है टेलिभिजनमा।
हजुर
त्यसपछि गएर अनुभवहरू त अरू पनि थुप्रै खालका छन् त्यस्ता खालका।
हजुर
अब त्यो सायद त्यो हामीले गर्न चाहेर पनि थिएन, त्यसपछि गएर हामीले गर्नुपर्छ भन्ने पनि थिएन होइन।
हजुर
त्यतिखेरको परिस्थिति त्यस्तो खालको बनाइदिएकै कारणले एकअर्काले लड्नुपर्ने बाध्यता त्यो सिर्जना गर्ने कसैले हामीहरूले त्यो खालको चाहेको पनि होइन, त्यस्तो नहोस् पनि जस्तो लाग्छ मलाई।
हजुर हजुर।
त्यसपछि गएर आफ्नो आफ्नो दिनहरूमा त्यस्तो नभइदिए नै राम्रो सबभन्दा होइन।
अबका दिनहरूमा त्यस्तो नभए हुन्थ्यो। हजुर
त्यो कसैले गराइदिएको हो। अब सायद मैले भन्न चाहने भनेको सायद हामी नेपाली त्यसपछि गएर एउटा श्रमिक बन्न सक्यौँ र त्यसपछि आत्मनिर्भरतिर हिँड्न सक्यौँ भने सायद यस्ता घटना अथवा यस्ता खालका यी दोहोरिनु नपरोस् भन्ने नै चाहन्छु मैले त होइन।
हजुर हस्
अब यो आफ्नो सङ्घर्ष एउटा मिहिनेत भन्ने कुराहरू श्रमप्रति त्यसपछि गएर जोडौँ भन्ने भन्न चाहन्छु म सबभन्दा ठुलो कुरो।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।